दर्शक नमस्कार। हामीले यति बेला दरबार मार्गको प्रहरी वृत्तमा भर्खरै नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङलाई देख्न सक्छौँ।
आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला उहाँ अनुगमनको लागि यहाँ दरबार मार्गको प्रहरी वृत्तमा आइपुग्नु उहाँ भर्खर मात्रै उहाँले पदभार ग्रहण पनि गर्नुभएको छैन।
कुलमान घिसिङ जेनजी आन्दोलनमा परी क्षतविक्षत अवस्थामा गएको
यति बेला गोपनीयताको शपथ लिएर मात्रै उहाँ यहाँ आइपुग्नु भएको छ।
देख्न सक्छौँ। कुलमान घिसिङ यति बेला दरबार मार्गमा हुनुहुन्छ।
निरीक्षण गर्न यति बेला अनुगमन गर्न यति बेला आउनुभएको छ। उहाँले अहिलेसम्म पदभार ग्रहण पनि गरिसक्नु भएको छैन। उहाँले आज पदभार ग्रहण गर्दाखेरि पक्कै पनि केही बडो निर्णय हुन्छ भन्ने सम्पूर्ण आशा पनि छ। प्रहरी प्रभागको के छ अवस्था भनेर उहाँहरू यसरी आगमन भएको
देख्न सक्छौँ कुलमान घिसिङ ऊर्जा मन्त्री, नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला दरबार मार्ग प्रहरीमा आउनुभएको छ।
भएको छ। एरिया हुँदै भर्खरै दरबार
उहाँले सबैभन्दा पहिला टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि राखिएको शवलाई भेट्नुभयो। त्यस्तै गरी
त्यहाँ
तपाईँहरूलाई दृश्यमा नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङलाई देखिरहेका छौँ।
मन्त्रीज्यू, प्रहरी कार्यालय निरीक्षण गरेर आउनुभयो होइन, कस्तो देख्नुभयो यो घटनापछिको?
धेरै धेरै क्षति भएको छ। अब यो पुनर्निर्माणको लागि हामी तत्काल अगाडि बढ्छौँ। यो पुनर्निर्माणको लागि के के गर्नुपर्छ भनेर हामीले छलफल गरेर अब तत्कालै के के गर्न सकिन्छ देशभरिको पुनर्निर्माणको काम।
जस्तो मनोबल बढाउनु पर्ने अवस्था पनि छ प्रहरीको, ट्राफिक प्रहरीहरूको पनि होइन। अब तपाईँले यो पुनर्निर्माणको लागि नै तपाईँको काममा त्यो जिम्मेवारी भएको छ, त्यो कसरी होला, सम्भव होला मन्त्रीज्यू? यो त धेरै ठाउँमा तहस नहस छ नि।
होइन, हामी पुनर्निर्माण तत्कालै गर्ने तिर अगाडि बढ्छौँ। यो मात्रै होइन, देशैभरि छ होइन, त्यसको लागि हामी अगाडि बढ्छौँ। सिंहदरबारदेखि लिएर धेरै निकायहरू छ, त्यसलाई हामी त्यसको रेस्टोरेसनको लागि हामी तत्कालै अगाडि बढ्छौँ। धेरै मात्रै
उहाँले यहाँ प्रवेश गर्नु भएको छ। प्रहरीहरू बस्नु परेको छ। यो सबभन्दा दुःखदायी कुरा यही छ, प्रहरीहरू ड्रेसमा हुन्न, समस्या छ।
अहिले बस्नेहरू के छ सर?
आफ्नै यहाँ खाना लाउन बस्नका लागि निकै समस्या भइरहेको छ।
प्रहरीको बस्ने सुत्ने यहाँ के छ सर? यसमै सुतिराख्नु भएको छ?
मन्त्रीज्यू, मैले यो हामी दिनभरि पनि आज प्रहरीलाई सहयोग गरिरहेको हो होइन। यहाँ प्रहरीहरूको मेन समस्या थोरै एकछिन बसेर बोल्न मिल्छ नि, जस्तो उहाँहरूको समस्या नै हजुर तलै सुनौ है त।
तल तलै बसौँ, तलै जाउँ, तलै उज्यालोमा। प्रहरीहरूको बस्ने सुत्ने केही छैन रहेछ है।
होइन कि यो मेन समस्या
यहीँ सुतेर यहीँ ड्युटी गर्नु।
तल सुनौ। आउनु।
दयनीय अवस्था छ।
जस्तो मन्त्रीज्यू, जस्तो हामी धेरै प्रहरी कार्यालयमा पनि गयौँ जहाँ ध्वस्त भएको छ, उहाँहरू के भन्नुहुन्छ भने हामीलाई त लाउने लुगा पनि छैन, लुगा त लुगा, बस्ने ठाउँ
ए के गर्नुभयो? बिस्तारै गर्नु न।
अब अलिक तल राख है
पनि छैन। हजुरले भर्खर हेर्नुभयो, उहाँहरू सुत्ने ठाउँ पनि छैन, एउटा म्याटमा मात्रै सुतिरहनु भएको छ। हामीले यहाँ पनि हिजो मात्रै सहयोग गरेर अलिअलि प्रहरीलाई बस्नका लागि हामी आफैले पत्रकार साथीहरूबाट सहयोग उठाएर गरिरहेछौँ होइन।
सरकार अहिले यो 3 नम्बर मन्त्रीहरू बाली भएको छ। अब सरकारले गति लिन्छ, अगाडि बढ्छ। सम्पूर्ण जहाँ जहाँ पुनर्निर्माण गर्नुपर्ने, तत्काल गर्नुपर्ने विषयहरूमा हामी अगाडि बढ्छौँ।
अलि तल तल गर्नु न।
त्यसको प्रक्रिया छिटोभन्दा छिटो कसरी अगाडि बढाउने भन्ने विषयमा त्यसको लागि चाहिने बजेटदेखि लिएर सबै कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। र
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratopul, Navajivan अस्पताल अगाडि।